मात्र 2 मिनेटमा आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन कसरी पत्ता लगाउने? यदि तपाईले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ र जब तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट पैसा पठाउनु भयो भने त्यहाँनिर तपाईहरूलाई मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन राख्नुपर्छ। तर तपाईले त आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन बिर्सिसक्नु भएको छ। अब यस्तो अवस्थामा बिर्सिएको मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन कसरी पत्ता लगाउने आजको यो भिडियोमा तपाईहरूलाई सिकाउने छु। आउनुहोस् अब भिडियो सुरु गरौँ। मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन पत्ता गर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर तपाईहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईको मोबाइल ब्याङ्किङमा जुन नम्बर रजिस्टर रहेको छ त्यो नम्बर यहाँनिर देखाउँछ र तल्लोपट्टि तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड राखेर जस्ट तपाईले आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन हुनुहोला। लगइन भइसकेपछि यस्तो इन्टरफेस आउँछ। अब साथीहरू मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन पत्ता गर्न एकदमै इजी रहेको छ। अब त्यसको लागि तपाईले के गर्नुहोला, माथिपट्टि देख्न सक्नुहुन्छ यो प्रोफाइलको अप्सन रहेको छ। धेरैजसो मोबाइल ब्याङ्किङमा तलपट्टि प्रोफाइलको अप्सन हुन्छ। मेरोमा प्रोफाइलको अप्सन माथिपट्टि देखाइरहेको छ। मैले यहाँनिर यो प्रोफाइलको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईको अगाडि फेरि अर्को इन्टरफेस आउँछ। अब साथीहरू यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सिक्युरिटी एन्ड प्राइभेसीको, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ धेरै अप्सनहरू रहेको छ। हामीहरूलाई त मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन पत्ता गर्नु छ। त्यसको लागि तपाईले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ रिसेट ट्रान्ज्याक्सन पिनको अप्सन, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन रहेको छ, एउटा सिटिजनसिप नम्बरको र डेट अफ बर्थको। अब तपाईहरूलाई साथीहरू डेट अफ बर्थ थाहा छ भने तपाईहरूले डेट अफ बर्थमा क्लिक गरेर यहाँनिर तपाईहरूले बिएस सेलेक्ट गरेर तपाईहरूले यहाँनिर आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरूले आफ्नो डेट अफ बर्थ राख्नुहोला। र यदि तपाईहरूलाई डेट अफ बर्थ थाहा छैन भने तपाईहरूले त्यस्तो अवस्थामा तपाईहरूले यहाँनिर के गर्नुहोला, सिटिजनसिप नम्बरको अप्सन देख्नुहुन्छ, तपाईहरूले यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि अब तलपट्टिको बक्समा तपाईले देख्न सक्नुहुन्छ लेखेको छ सिटिजनसिप नम्बर। अब तपाईले यो बक्समा आफ्नो सिटिजनसिप नम्बर यहाँनिर राख्नुहोला। सिटिजनसिप नम्बर, नागरिकता नम्बर यो बक्समा तपाईहरूले राख्नुहोला। मैले यहाँनिर आफ्नो सिटिजनसिप नम्बर यो बक्समा राख्छु। सिटिजनसिप नम्बर, नागरिकता नम्बर राखिसकेपछि जस्ट तल्लोपट्टि यो एरोको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ रिसेट ट्रान्ज्याक्सन पिन। अब तपाईले के गर्नुहोला, यहाँनिर आफ्नो मोबाइल ब्याङ्किङको 4 डिजिटको न्यू ट्रान्ज्याक्सन पिन तपाईहरूले यो बक्समा क्रिएट गर्नुहोला। र यो बक्समा अनि साथीहरू तपाईहरूले तलको बक्समा दुईटै बक्समा तपाईहरूले सेम ट्रान्ज्याक्सन पिन यहाँनिर राख्नुहोला। न्यू ट्रान्ज्याक्सन पिन यहाँनिर तपाईहरूले क्रिएट गर्नुहोला, राख्नुहोला। मैले यहाँनिर 4 डिजिटको न्यू ट्रान्ज्याक्सन पिन क्रिएट गर्छु र माथि लेखेको ट्रान्ज्याक्सन पिन तपाईहरूले तलको बक्समा राख्नुहोला। दुईटैमा तपाईहरूले सेम ट्रान्ज्याक्सन पिन यहाँनिर क्रिएट गर्नुहोला, राख्नुहोला। र तपाईहरूले यो ट्रान्ज्याक्सन पिनलाई साथीहरू याद गरेर राख्नुहोला, किनभने जब तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट पैसा पठाउनु भयो भने त्यहाँनिर तपाईहरूलाई यो ट्रान्ज्याक्सन पिन राख्नुपर्छ। ट्रान्ज्याक्सन पिन क्रिएट गरिसकेपछि जस्ट तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ ट्रान्ज्याक्सन पिन रिसेट सक्सेसफुली। यो तरिकाले तपाईहरूले आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन पत्ता गर्नुहोला।